सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नेपाल आफैमा विभिन्न प्राकृतिक स्रोत साधन र ऊर्जा अनि विभिन्न बहुमूल्य धातुहरूको खानी हो। 19औं शताब्दीसम्म देशका विभिन्न स्थानहरूमा विभिन्न खानीहरूको उत्खनन हुँदै आएको थियो। विशेष गरी पहाडी क्षेत्रहरू बहुमूल्य प्राकृतिक स्रोत र इन्धन तथा धातुहरूको मुहान नै रहेको छ। यसै क्रममा गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठूलो लुम्पेक स्थित दाङसिङ्गाको क्वाडीमा रहेको तामा खानी पनि एक हो। करिब 116 वर्ष अगाडिसम्म त्यस ठाउँमा खानी उत्खनन गरेर तामाका धातु निकाल्ने गरिन्थ्यो। करिब 30 मिटर लम्बाइ सुरुङ भएको उक्त खानीको गोलाइ करिब 72 इन्च, 36 इन्च उचाइ र झन्डै 2 मिटर चौडाइ रहेको छ। यो खानी बन्द भएको पनि 116 वर्ष भएको छ। विक्रम सम्वत 1966मा श्री 3 चन्द्र शमशेर जवराले गुल्मीमा भएका विभिन्न 22 स्थानका खानीहरू बन्द गर्ने क्रममा ठूलो लुम्पेक स्थित क्वाडीमा रहेको तामा खानीलाई पनि बन्द गरिएको थियो। यस सँगसँगै ठूलो लुम्पेकको उत्तर पूर्वतर्फ रहेका जयाखानी, लम्कराखानी, खड्ककोटको लुङ्गेखानी, भार्सेमा रहेको चाहरे डाँडापारी खानी पनि चन्द्र शमशेरले बन्द गरेका थिए। ती बन्द गरिएका खानीहरू सबै तामाका खानीहरू थिए। ठूलो लुम्पेकको प्रसिद्ध बुढी सत्यवतीसँग जोडिएको क्वाडीमा रहेको तामा खानीको उत्खननमा संलग्न स्थानीयहरूले खानी उत्खनन गरेर तामा निकालेपछि राज्यलाई करस्वरूप तामाका धातुहरू बुझाउनु पर्दथ्यो। बिचारे डाँडा र लिनडाँडा नजिक गरी ठूलो लुम्पेकमा दुईवटा खानीहरू रहेका छन्। उक्त खानी विशेष गरी तत्कालीन समयमा मानिसहरूले दैनिक जीवनलाई सहज बनाउन प्रयोग गरिने हतियार तथा औजार बनाउन उत्खनन गरिने गर्दथ्यो। घुमन्ते युगमा कन्दमूल खाने मानिसहरूले खेतीपाती र शिकार खेलेर जीविकोपार्जन गर्दै आउने क्रममा पशुपालनमा समेत लाग्न थालेपछि खेती र पशुपालनको सुरक्षाका लागि धातुका विभिन्न हात हतियार र औजारहरू खोज्ने क्रममा खानी खन्ने परम्पराको सुरुवात भएको हो। गुल्मीमा रहेको 22 खाने मध्ये पार गुल्मी अर्थात् तत्कालीन पारकोट राज्यमा 16 खानी रहेका छन्। ती खानीहरूमा हाम्रा पुर्खाहरूले तामाका ढाउहरू उत्खनन गरी दैनिक जीवन चलाउँदै आएका थिए। ती खानीहरूबाट निकालिएका तामा तथा फलामका धातुहरूबाट विभिन्न हतियार तथा औजारहरू बनाउने भाँडाकुँडादेखि तत्कालीन समयमा प्रयोग गरिने पैसाका सिक्काहरू समेत बनाउने गरिन्थ्यो। ती धातुहरूबाट बनाइएका औजार, पैसाका सिक्का र हतियारहरू बनाएर नेपाल अधिराज्य लगायत भारतको विभिन्न राज्य तथा प्रान्त युरोपसम्म निर्यात गरी बेचबिखन पनि गरिन्थ्यो।
अब 107 वर्ष भनेपछि अब यो तलतिरबाट बुढापाकाहरू हिँड्ने रातिमा, अनि यहाँभित्र चापिएर मरेको कि मान्छे खानी खन्दा, अनि झ्याम्रे लगाउँथ्यो अरे के भित्र, झ्याम्रे लगाउँदा लगाउँदा चाहिँ मरेको अरे कि मान्छे यहाँ भित्र। त्यहाँबाट बाटो हिँड्दाखेरि रातिमा बाटो हिँड्दाखेरि डराउनु दिने अरे कि यहाँ, त्यस्तो गर्थ्यो अरे।
त्यस समयमा स्थानीयहरूले 100 धार्नी धातु उत्खनन गरी निकाले बापत राज्यलाई 6 धार्नी तामाको धातु करस्वरूप बुझाउनु पर्दथ्यो। तर त्यस बेलाका शासक श्री 3 चन्द्र शमशेरले विक्रम सम्वत 1966 सालमा 100 धार्नी धातु निकाले बापत राज्यलाई 50 धार्नी धातु करस्वरूप बुझाउनु पर्ने नियम अख्तियार गरेपछि खानी उत्खनन गरेर जीविकोपार्जन गर्दै आइरहेका त्यस ठाउँको मानिसहरूले खानी उत्खनन गर्ने कार्यलाई बन्द गर्नु परेको थियो। खानी बन्द भएपछि हाम्रा पुर्खाहरूले आफ्नो जीविकोपार्जनका लागि मुगलान जानु परेको थियो। हाम्रा पुर्खाहरूले मुगलानको रूपमा भारतका विभिन्न स्थानहरूमा गएर लाहुरे बन्ने, भारी बोक्ने र विभिन्न पेसा व्यवसाय सञ्चालन गर्ने जस्ता कार्यहरूमा संलग्न हुन थालेका थिए। अहिले पनि ती बन्द भएका खानीहरूको उत्खनन गरेर देशलाई विभिन्न धातुहरूमा आत्मनिर्भर बनाउन सकिन्छ, जसले गर्दा देशमा हाल भइरहेको व्यापार घाटा कम गर्न ठूलो राहत मिल्ने अवस्था रहेको छ।
अब राज्यले देशका युवाहरूलाई आधुनिक युगमा विकसित भइरहेका विभिन्न प्रविधिहरूमा अभ्यस्त बनाएर तिनै प्रविधिहरूको अधिकतम उपयोग गरी तत्कालीन समयमा बन्द गरिएका खानीहरूको उत्खनन गर्ने कार्यमा संलग्न बनाउने योजना बनाउन सके युवाहरू रोजगारी र अध्ययनको नाममा विदेशिने कार्यको अन्त्य हुने थियो। कञ्चन खबरका लागि तयार गरिएको यो श्रव्य दृश्य सामग्री अध्येता तथा लेखक खोमा तरामु मगरको सामाजिक सञ्जाल फेसबुकबाट साभार गरिएको हो। यस्तै यस्तै श्रव्य दृश्य सामग्री हेर्न र सुन्नका लागि कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबर र फेसबुक पेज कञ्चन खबरलाई लाइक, सब्सक्राइब, फलो र कमेन्ट गर्नुहोला।
मर्न पनि मरेला, अब कति मरे भित्र त्यो चापतिर खानी खन्दाखेरि है, ए झाम्रे लगाउँदै खन्दै गर्नुहुन्थ्यो अरे के यो खानी। अहिले के अब।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।